घर बनाउँदा पानीको स्रोतको लागि बोरिङ वा इनारलाई चाहिँ कसरी निर्माण गर्ने, साथै अब यसको खर्च कति लाग्छ। तपाईले घर निर्माण गर्दा जग खनेर घर निर्माणको सबै काम सकिसकेपछि ह्यान्डओभरसम्ममा के के काम हुन्छन् यी सम्पूर्ण भागलाई चाहिँ हामीले 60वटा एपिसोडमा विभाजन गरेर एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज पार्ट 8 हेर्दै हुनुहुन्छ। घर निर्माण गर्दै गर्दा त्यहाँ अब मसला कङ्क्रिट बनाउनको लागि, यस्तै अब पछि चाहिँ त्यहाँ वाल लगाएर अथवा विभिन्न सिमेन्टको काम गरिसकेपछि पनि क्युरिङ गर्नको लागि चाहिँ पानी अत्यावश्यक नै हुन्छ। र त्यसै गरी अब पछि घर बनिसकेपछि पनि दैनिक जीवनमा पनि पानी चाहिँ धेरै नै चाहिन्छ। त्यसैले अब पानीको लागि उपयुक्त विकल्पहरू भनेको कि त अब बोरिङ वा इनार हुने भयो अथवा चाहिँ पानीको जुन ट्याङ्कर हुन्छ त्यो पनि तपाईलाई उपयुक्त हुन्छ। र अब पानीको ट्याङ्कर चाहिँ तपाईले डाइरेक्ट कल गरेर अर्डर गर्न सक्नुहुन्छ। तर अब तपाईले इनार वा बोरिङ खन्दै हुनुहुन्छ भने यो चाहिँ अब घर निर्माणको काम गर्नुभन्दा पनि पहिला नै गर्नुपर्ने हुन्छ। यदि अब पानीको सतह चाहिँ माथिल्लै लेभलमा 10 देखि 15 मिटर नै 12 महिना छ भने चाहिँ त्यस्तो बेलामा तपाईलाई इनार खन्नको लागि उपयुक्त हुन्छ। र अब त्यसको लागि हामीले जुन त्यो गोलाकार बनाएको हुन्छ इनार, त्यसको व्यास डायमिटर भनेको 3 फिटदेखि 5 फिटसम्मको बनाउन सक्छौँ। र अब यो इनार निर्माणको लागि सुरुमा चाहिँ खन्दाखेरि कति गहिराईसम्म खन्ने भन्ने कुरा चाहिँ अब तपाईले सजिलोसँग चाहिँ छिमेकीले कति फिट खन्दा आएको छ त्यही नै तपाईले त्यसलाई आधार मानेर खन्दा पनि हुन्छ, अथवा चाहिँ तपाईले एक वर्षसम्म चाहिँ अब कहाँसम्म चाहिँ त्यसको पानीको लेभल हुन्छ भनेर यदि अब 10 देखि 15 मिटरसम्मकै डिस्टेन्समा आयो भने त्यति तपाईले खन्न सक्नुहुन्छ। र त्यो खन्दाखेरि चाहिँ बेसमा कडा चट्टान ढुङ्गाहरू आयो भने त्यहाँ चाहिँ तपाईले त्यतिसम्म खन्नुभयो भने उपयुक्त हुन्छ। र यसरी अब 12 महिना मूल फुट्ने ठाउँसम्म तपाईले इनारको लागि गहिरो खाडल खनिसकेपछि त्यहाँ अब साइडको माटो नझरोस्, त्यसै गरी अब त्यो चाहिँ कोल्याप्स नहोस् भन्नको लागि तपाईले लाइनिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले ढुङ्गा वा इँटाको वाल नै लगाएर पनि गर्न सक्नुहुन्छ अथवा आरसीसी रिङहरू राख्न सकिन्छ। र त्यसपछि अब त्यसको चाहिँ बटम पार्टमा चाहिँ त्यहाँ ग्राभल त्यस्तै बालुवाहरू राखिन्छ। पछि चाहिँ अब माथिल्लो सतहमा तलबाट माटो ननिस्कियोस् भन्नको लागि चाहिँ यसरी फिल्टर मिडियाहरू मेटेरियलहरू विभिन्न राखिन्छ। र त्यसपछि टपमा चाहिँ एउटा आरसीसी स्ल्याब अथवा एउटा कभर राखिन्छ जसमा चाहिँ अब म्यानहोल पनि राखिन्छ। र यसरी जसले गर्दा चाहिँ त्यहाँ अब फोहोर पनि बाहिरबाट पस्ने भएन, त्यस्तै अब सुरक्षाको हिसाबले पनि त्यो जोखिम हुने भएन। र अब यो इनार खनेर यो निर्माण गर्नसम्मको सबै कामको लागि चाहिँ करिब 80,000 जति खर्च आउँछ। र यदि अब ग्राउन्ड वाटर लेभल पानीको स्तर चाहिँ 50 फिट भन्दा बढी 200-300 फिटसम्म तल पुग्नुपर्छ भने त्यस्तो बेला चाहिँ तपाईले बोरिङ अथवा यो जुन डिप ट्युबवेल हुन्छ यो चाहिँ निर्माण गर्नु उपयुक्त हुन्छ। र यसको लागि चाहिँ एकदम सानो 1.5 देखि 4 इन्चसम्मको एउटा सानो तपाईले ड्रिल गर्दा हुन्छ। र त्यसको लागि चाहिँ तपाईले सबैभन्दा पहिला अब त्यो कहाँनिर खन्ने त्यो ड्रिल पोइन्टको लोकेसन पत्ता लगाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ विभिन्न टेस्टहरू जियोलोजिस्ट ल्याएर तपाईले टेस्ट पनि गराउन सक्नुहुन्छ अथवा कति फिट खनिसकेपछि चाहिँ पानी आउँछ त्यसको लागि पनि तपाईले सजिलोसँगै छिमेकीले चाहिँ बोरिङको लागि कति फिट खनेको छ र अब कति फिट खन्दा चाहिँ त्यहाँ 12 महिना पानी आइरहेको छ त्यसलाई आधार मान्नुभयो भने पनि तपाईलाई सजिलो हुन्छ। र त्यसपछि अब त्यही गहिराई अनुसार नै त्यहाँ अब ड्रिलिङ मेसिनले ड्रिल गरिन्छ र त्यसपछि अब त्यहाँ चाहिँ केसिङ पाइपलाई फिट गरिन्छ र यसमा पनि अब फिल्टर मेटेरियलहरू फिल्टर मिडियाहरू राखिन्छ। र अब त्यहाँ फिल्टर पाइप इन्स्टल गरिसकेपछि धमिलो पानी वा फोहोरहरू आउन नदिनको लागि पनि ग्राभल प्याकिङ गरिन्छ। र त्यसपछि अब त्यहाँ वाटर टेस्ट गरिसकेपछि त्यहाँ पम्पको जडान गरिन्छ। र अब यो बोरिङ अथवा डिप ट्युबवेल निर्माण गर्नको लागि खर्च भनेको करिब 1 देखि 1.5 लाखसम्म पर्न आउन सक्छ। र यो थियो हाम्रो घर निर्माण सम्बन्धी नयाँ सिरिजको एपिसोड 8। यसपछि तपाईले अब अर्को भागमा चाहिँ घर निर्माण गर्नुभन्दा पहिला त्यहाँ साइट क्लियर कसरी गरिन्छ, लेभल गर्दा के के कुरामा ध्यान दिने यसको बारेमा बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईले अब कमेन्टमा केही सोध्नु मन छ भने सोधिहाल्नुहोस्, त्यसको बारेमा पनि हामीले ल्याउँछौँ, अथवा तपाईले साइट लेखेर कमेन्ट गर्न सक्नुहुन्छ।